Guys, welcome back to my channel. हजुरहरूलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। गाइज, अहिले चाहिँ बिहानको 10 बजिरहेको, घाम भर्खर देखिन लागेको छ। अनि हामी चाहिँ यहाँ जाने तर्खरमा छौँ। चिरिक चिरिक गरे यार, लुगा धेर भएर चिरिक चिरिक गरे कि। हामी चाहिँ कहाँ जानु अगाडि बसेर बाबासँग।
अगाडि बस्छु।
मम्मी मोबाइल यो ललिपप लाग्छ यहाँ बाबाको।
यो ललिपप यहाँ बस। जहिले हिँड्ने बेला मलाई तान्छ
तपाईँ आउनु पछाडि बस्नु, म चलाउँछु कि। ल्याङ ल्याङ नगर्नु, नगराउनु फेरि बच्चालाई के उसको लुगामा फोहोर लाग्छ भन्छ जहिले पनि।
हिँड्ने अप्ठ्यारो भएर त
अनि फेरि म चलाउँछु भने दिँदैन।
अरू बेला पप्पा यहाँ बस्नु भने खालि उ गरेपछि पछाडि
मान्छे भएपछि पछाडि बस्नु खोज्छ भने थाहा छैन। त्यहाँ बस्न मान्छेलाई कति मान्छे खोजेर हिँड्छ। गाइज, यस्तो हो, हाम्रो फाकफुक परिरहन्छ छोरीकै कारणले हो। अनि हामी चाहिँ कहाँ जाँदैछु भने सत्सङ्गद्वार ठुलो के भन्दो रहेछ, फेलोसिप भन्दो रहेछ, त्यस्तो हुँदैछ। त्यो सत्सङ्गको ठुल्ठुलो मान्छेहरू चाहिँ त्यहाँ आउनुहुन्छ अरे, हामी चाहिँ त्यहाँ जाँदैछौँ।
ल साथीहरू, हामी चाहिँ यहाँ चैनपुरमा आइपुगिसक्यो है साथीहरू। गाडीहरू छ यहीँनिर हो। यो कार्यक्रमको लागि आउनुभएको छ सबै। कति धेरै गाडीहरू छ है साथीहरू। अझै उता उता टन्नै छ है साथीहरू। ल यस्तो छ, मञ्च भित्र छ है त। हाम्रो कार्यक्रम यहाँ हुने हो। अब हामी यो गेटबाट छिर्छौँ। मान्छेहरू अझै आउँदै हुनुहुन्छ, धेरै आउन बाँकी छ है साथीहरू।
एकदमै
गाइज,
नृत्यद्वारा भरपुर मनोरञ्जन गराउने बाचा गर्दै फेरि पनि गवाईलाई म जोड्न गइरहेको छु। गवाईको निमित्त शान्तिमाया दर्लामी ताप्के डाँडाबाट शान्तिमाया दर्लामी म्याम हजुरलाई चाहिँ म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हरिहरपुर गढी ताप्के डाँडाबाट शान्तिमाया दर्लामी म्याम हजुर, गवाईको निमित्त स्टेजमा उपस्थित भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
खै त भेना दाइहरू त आएन, कहाँ गएछ भाइहरू? त्यहाँ बस्यो।
फुलिएको छ तर फिउ फाल्नुपर्छ र 2 प्याकेट रगत डाक्टरले हाल्नै पर्छ, तर मर्छौ भन् डाक्टरले त त्यस्तो भनेको थियो होइन, मर्छौ 2 वर्ष पनि बाँच्दैन भनेको थियो, तर परमेश्वर पिताले त्यस्तो रोगलाई मेरो चट्टै निको पारिदिनु भयो। परमेश्वर पिता हजुरलाई धन्यवाद। खुसी हुँदै गाउँछु सधैँ महिमाको गीत, खुसी हुँदै गाउँछु सधैँ महिमाको गीत, नयाँ जीवन दिनुभयो धन्यवाद छ पिता, नयाँ जीवन दिनुभयो धन्यवाद छ पिता, परमेश्वर एउटै हो खडा गर्नलाई, परमेश्वर एउटै हो खडा गर्नलाई, स्वतन्त्र छ उनको महिमा गर्नलाई, स्वतन्त्र छ उनको महिमा गर्नलाई। हो कि होइन? परमेश्वर पिताको फेरि सम्मानको स्वरले हात माथिबाट ताली। मेरो चाहना के छ भने परमेश्वर पिता हजुरलाई धन्यवाद। मेरो नाम चाहिँ शान्ति दर्लामी, हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 3, बसोबास ताप्के डाँडा। परमेश्वर पिता हजुरलाई।
उहाँलाई रोकेका थियौँ, त्यसै कारणले धैर्य धारण गरेर 2 मिनट कुर्दिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको आगमनसँगै सबैजनाले झेराप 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 पारेर एकै स्वरमा जोरदारका साथ ताली बजाइदिनु होला। हाम्रो प्रमुख अतिथि कार्यक्रम अघि नै प्रस्थान गरिसक्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ।
लाइन है, लाइन है।
सुतेका निदाहरूलाई जगाउँछ हाम्रो बलवाले, सुतेका निदाहरूलाई जगाउँछ हाम्रो बलवाले। सम्मान छ अतिथिहरूलाई परमेश्वरका गीतहरूले, परमेश्वरका गीतहरूलाई। शुभकामना सबैलाई। स्वागत हाम्रो प्रथम फेलोसिपमा राजन दाहालज्यूलाई। स्वागत हाम्रो प्रथम फेलोसिपमा वज्रध्वज राईबाज्यूलाई।
त्यस्तो हुँदैन नि, त्यहाँ प्याक भयो के। यहाँ आउन, म नछोड्नु त त्यहाँ आउनुहुन्छ नि त। यता सर्नु तपाईँ, नआउन, बाटो प्याक भयो।
लाइनै बस्नु, लाइन
बाटो छोडिदिनु न, बाटो छोडिदिनु, बाटो छोडिदिनु न।
होइन, मलाई चाहिँ
बाटो खोलिदिनु, बाटो खोलिदिनु, के बाटो खोलिदिनु। तपाईँलाई कतिपल्ट भनेको छ आइदिनुहोस् भनेर।
सुप्रित कमान्डर सरज्यू, यसै गरी हामी सबै जिल्ला जिल्लाबाट पाल्नुहुने सम्पूर्ण अगुवाजन, विभिन्न निकायबाट पाल्नुहुने जिम्मेवारी बोध गरेर पाल्नुहुने सम्पूर्ण सर म्यामजी र आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा न्यानो नमस्कार र स्वीकार्नुहोस्।
जाऊ, दौडेर जाऊ।
जय परमेश्वर। हजुरहरू, आज तपाईँ हाम्रो यो अत्यन्तै उल्लासमय क्षणमा यो सत्य वचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थालाई अत्यन्तै महत्त्वाकांक्षी ठानेर तपाईँ हामी आज सिन्धु।
अतिथि हुनुहुन्छ बज्रध्वज वाइबाज्यूलाई पनि कृष्ण सर हजुरको हातबाट मायाको चिनो चाहिँ वितरण कार्यक्रम भइरहेको छ। हजुर, पालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ दिपेन्द्र कुमार पैकरा सर हजुरलाई पनि मायाको चिनो अर्पण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मायाको चिनो अर्पण गर्ने कार्यक्रम भइरहेको छ, सबैजना ताली बजाइदिनु होला। त्यसै गरेर यसै हरिहरपुर गढी गाउँपालिका 2 नम्बर वडा अध्यक्ष हुनुहुन्छ विश्व राईज्यू, उहाँलाई पनि मायाको चिनो चाहिँ अर्पण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाको संरक्षक प्रमुख सर हजुरको हातबाट मायाको चिनो चाहिँ अर्पण गर्ने कार्यक्रम भइराखेको छ। उहाँले आफ्नो संस्थाको तर्फबाट सबैजनालाई एकदमै माया गरेर चाहिँ आफ्नो मायाको चिनो उपहार सम्झना स्वरूप चाहिँ मायाको चिनो दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सर हजुरलाई। हामीले यो पहिलोचोटि भएर चाहिँ के नमिलेको के नमिलेको जस्तो भइराखेको छ, यसलाई चाहिँ उहाँले क्षमा गरिदिइसक्नु भएको छ भनेर भन्न चाहन्छु। त्यसै गरेर यसै विष्णु सर हजुर अगाडि आइदिनु होला मायाको चिनो। फेरि पनि एकचोटि जोरदारका साथ ताली।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था शाखा हरिहरपुर गढी गाउँपालिका 2 चैनपुरद्वारा आयोजित यो फेलोसिप कार्यक्रममा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू धेरै हुनुहुन्छ यहाँ, सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरू र सामने रहनुभएका बुवा मुवा दाजुभाइ दिदीबहिनी र सत्यवचन परमेश्वरमा परमेश्वर पिताको भरिपूर्ण अनुग्रह आशिष र मेरो व्यक्तिगत तर्फबाट म नमन व्यक्त गर्न चाहन्छु। जय परमेश्वर। र यहाँहरू यो देशमा आसीन सम्पूर्ण पाहुनाहरूको लागि सबैले सम्मानको लागि जोरदार ताली। र आज एकदम निकै कार्य पहिलोचोटि हो, उहाँहरूसँग म क्षमा प्रार्थी छु होइन, जो पनि भइरहेछ यहाँ जसरी कार्यक्रम त क्षमा चाहन्छु। र हामी साँच्ची नै यो अद्भुत ईश्वरीय शक्ति जो परमेश्वरको शक्तिद्वारा नै यो कार्यक्रम सम्भव भएको छ। कोही मनुष्यले बुद्धि गरेर बुद्धि लगाएर यो गर्नै नसक्ने कार्यक्रम हो। यो साक्षात् परमेश्वरले नै सबको मन एकीकृत गराएर सबलाई आफ्नो वचनमाबाट प्रेरित गर्दै आफ्नो अद्भुत कामबाट उत्साहित गर्दै यहाँसम्म डोर्याउनु भएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी, यहाँहरूको सम्मानको लागि पनि जोरदार ताली सबैले आफ्नो लागि बजा। र म पहिला एउटा भजनबाट, जो नयाँ भजन छ, परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छाइयो मन त। सुन्नुभएको छ? कसले कसले भजन सुन्नुभएको छ? हो।
हेलो साथीहरू, अहिले चाहिँ हाम्रो राष्ट्रिय गायक हुनुहुन्छ श्रीकृष्ण आले मगर सरले चाहिँ उहाँले चाहिँ गीत गाउनु भइरहेको छ होइन। मैले चाहिँ यो साउन्ड अफ गरिदिएको छ किनभने कपिराइट आउने डर हुन्छ, मेरो च्यानलमा कपिराइट आउँछ भनेर मैले यो साउन्डलाई चाहिँ अफ गरेर तपाईँहरूलाई यो पिक्चर मात्रै देखाइरहेको छु है साथीहरू, माइन्ड नगर्नुहोला। उहाँले दमदार भजन गीत गाएर चाहिँ उहाँहरू परमेश्वरका सन्तानहरू सबैजना खुसी भएर छमछम स्टेजमै नाचिरहनु भएको छ र आफ्नो ठाउँबाट बसेको जनहरू पनि उठेर उत्साही भएर चाहिँ नाच्नु हुँदैछ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ उहाँको दमदार प्रस्तुति रहनेछ। यस्तो गीतहरू उहाँले धेरै गाउनुहुन्छ आज। साथीहरू, विभिन्न जिल्लाबाट चाहिँ परमेश्वरका जनहरू यस कार्यक्रम फेलोसिपमा उपस्थित भइरहनु भएको छ। चारैतिरबाट आउनुभएको छ। परमेश्वरका सन्तानहरू सबैजनालाई भरपूर्ण आशीर्वाद भन्न चाहन्छु। तपाईँहरूले परमेश्वरको महिमा गर्न आउनुभएको छ सबैजना, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो कार्यक्रमलाई भरपूर्ण साथ दिनुहुने पुलिस प्रशासन र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यहाँहरूमा एउटा कुरा म जानकारी गराउन चाहेँ। हाम्रो यो संस्थाले केन्द्रबाट निर्णय गरेर किन्न सक्नुहुन्छ भने नयाँ भजन किन्नु, तर पुरानो भजन कपीबाट चाहिँ भजन नगाउनु होला। टोटली चेन्ज भइसकेको छ। र सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था प्रथम फेलोसिप कार्यक्रम भनेपछि यो के उद्देश्यले गरेको भनेपछि यहाँ उद्देश्य लेख्न पर्ने पर्छ। धर्म, जात, जाति, वेशभूषा, नियमलाई पनि जान्नुपर्छ, फलो गर्नुपर्छ। हामीले संस्थाको विषयमा ज्यादा जानकारी दिइरहेका छौँ बाहिर, ताकि हरेकलाई सोधेको खण्डमा चाहिँ संस्थाको बारेमा जान्नुपर्छ। हिन्दू भनेको छ रामको बारेमा, भगवान्को बारेमा, गीताको बारेमा सोध्नुहोस् त थाहै छैन। तर मुसलमानहरूलाई सोध्नुहोस् त अल्लाहको बारेमा, यत्रो ठुलो पनि थाहा हुन्छ, किनकि सानैबाट कलमा पढाइरहेको छ।
हेलो साथीहरू, फेरि पनि हाम्रो श्रीकृष्ण आले मगर सरज्यूले फेरि पनि भजन गीत लिएर आउनु भइसकेको छ र भजनको गीत छ परमेश्वरमाथि भर परौँ साथी भन्ने गीतको बोल चाहिँ उहाँले गाउँदै हुनुहुन्छ। सबैजना नाचिरहनु भएको छ छमछम। उहाँको यस्तै विभिन्न भजन गीतहरू धेरै हुनुहुन्छ उहाँको र उहाँको आफ्नै च्यानलमा हाल्नुभएको छ श्रीकृष्ण आले मगर। उहाँको गीतले एकदम सबै जनहरूको चाहिँ मन छुने भजनहरू गाउनुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, उहाँ सरज्यूले चाहिँ टाउकोमा हात राखेकै भरमा चाहिँ हाम्रो हरेक रोगहरू चाहिँ उहाँले चट्टै पारिदिनुहुन्छ। परमेश्वरमाथि यति धेरै विश्वास छ हामीलाई। परमेश्वर पिताले हामीलाई हात टाउकोमा राखेर भलो चङ्गाइ गरिदिन साथ हाम्रो रोगहरू चाहिँ चट्टै भएर जाने गर्दा हामी चाहिँ एकदमै उत्साही भएर चाहिँ महिमाको लागि एकदम हामी अगाडि बढिरहन्छौँ।
चाहिँ स्टुडेन्ट भयो भने यस्तो हुनुपर्छ भनेर उसको सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ उसको उदाहरण दिन थालेपछि सबैले त्यही सिकेछ।
साथीहरू,
भनेपछि त त्यो बच्चाहरू कहाँ गयो? घर घरमा गयो। घर घर के परिवारलाई सुधार्यो। सुधारेपछि के भयो त? गाउँबाट घर, एक घर एक व्यक्ति सुध्रिँदाखेरि पुरा स्कुलको छात्र, त्यसपछि गाउँ सुधार्न सक्ने बनेछ अरे कि, बुझ्नुभयो त? त्यसैले अगर देश बनाउनु छ भने पहिला खुद सुध्रिनुपर्छ। कसैलाई सुधार्छु भन्यो भने पहिला हामी खुद सुध्रिनुपर्छ, ठिक छ? त्यसरी हामी मैदानमा उत्रिनुपर्छ। त हामीमा कुनै पनि नेगेटिभ कुराहरू छ जो कसैले पोइन्ट आउट गर्नेवाला चिजहरू छ, त्यो चिज मौका नदिनु। तपाईँलाई कसैले औँला खडा गर्न नसकोस्, तपाईँले टोटली छाडेको होस्, सबैमा परिवर्तन भएर तपाईँले कम कम सुन्छ, मान्छेले कम सुन्छ तर देख्छ ज्यादा, हो कि होइन? जे कुरा नै सुन्नमा कम, धेरै दिमाग लगाउँदैन मान्छेले, तर हेर्नमा चाहिँ मन लगाउँछ। को कसरी हिँडेछ, को कसरी बोलेछ।
फेरि पनि सरज्यूले चाहिँ भर्खर मात्रै रिलिज भएको भजन गीत लिएर आउनु भइसकेको छ। उहाँको गीतको बोल चाहिँ टक्क टक्क हो रोगनीको भएसी कसको के पो लाग्छ र भन्ने गीतमा चाहिँ उहाँले जोरदार नचाइराख्नु भएको छ। सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ उहाँले छम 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 स्टेजमा नचाइरहनु भएको छ। श्रीकृष्ण आले मगरज्यूले चाहिँ एकदम सबैजना जनहरू चाहिँ उत्साही भएर चाहिँ आफ्नो ठाउँबाट उठेर चाहिँ सबैजना चाहिँ नाच्नु भएको छ, रमाइलो गर्नुभएको छ, ताली बजाइरहनु भएको छ। एकदमै यहाँ चाहिँ हाम्रो कार्यक्रम 11 बजीदेखि सुरु भएको अहिले 4 बज्न लाग्दा पनि यो समय गएको पत्तै पाएको छैन साथीहरू। यति धेरै यति लामो समय जाँदा पनि भर्खर जस्तो लाग्छ र नसुनौ भने पनि सुनौ सुनौ लाग्दो उहाँको यो मिठास भजनले हामीलाई चाहिँ एकदम बसौँ बसौँ लाग्ने, नाचौँ नाचौँ लाग्ने जोस जाँगर दिनुभएको छ। परमेश्वर पिताले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना चाहिँ एकदम उत्साही भएर चाहिँ परमेश्वरको महिमा गर्न आएका जनहरू पनि एकदम उत्साही भएर नाचिरहनु भएको छ। विभिन्न ठाउँबाट आउनुभएका जनहरू आफ्नो ठाउँबाट उठेर चाहिँ भव्य आफ्नो प्रस्तुतिहरू चाहिँ प्रसारण गर्दैछ, प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरू। श्रीकृष्ण आले मगरज्यूलाई धेरै धेरै धन्यवाद। के भन्नु ल साथीहरू, कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइसकेको छ। साथीहरू, हाम्रो श्रीकृष्ण सर आले मगरज्यू चाहिँ उहाँ हाम्रो सरजी चाहिँ यहीँ 5 बजीसम्म बस्नु हुन्छ भन्ने हामीलाई चाहिँ उहाँले खबर गरिसक्नु भएको छ। उहाँले धेरै जनहरूलाई आशिष दिन बाँकी नै छ। साथीहरू, उहाँले सबै जनहरूलाई चाहिँ आशिष दिएर मात्रै जानुहुन्छ। उहाँको अब प्रतीक्षा पर्खाइमा बसिरहनु भएका छन् अझै जनहरू। यसै गरी साथीहरू, हामी चाहिँ कार्यक्रमको अन्त्यसम्म आइसकेको छ। एकदम आजको चाहिँ दिन एकदम दमदारको साथमा चाहिँ आज एकदम परमेश्वरको महिमा मजाले भइरहेको छ। साथीहरू, एकदम हामीहरू सबै जनहरू एकदम उत्साहित भएर खुसी भइरहेको छ। साथीहरू, यसै गरी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छ। सबैजनाले भिडियो हेरेर मनोरञ्जन लिनुहोला र तपाईँहरूले हाम्रो च्यानल बिरु माझी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आकारको घन्टी पनि बजाइदिनु होला, किनभने तपाईँहरूमा सबैभन्दा पहिले नै नोटिफिकेसन बज्नेछ। साथीहरू, यो बेल आकारको घन्टी बजाइदिनु होला र हाम्रो च्यानलको भिडियोहरू मन पर्यो भने सक्दो सेयर र कमेन्ट पनि गर्नुहोला। सबैजना परमेश्वरका जनहरू, तपाईँहरूले हाम्रो च्यानललाई जति सक्दो सब्सक्राइब गर्नुहोला। सबैजनालाई यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, जय परमेश्वर पिता।